हेलो साथीहरू, मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईहरुले मुगीको दाललाई यसरी बनाउनुहोला र मैले यसरी मुगीको दाल आज बनाउने प्रयास गरेको छु र बनाएर पनि देखाएको छु र तपाईहरुले पनि चाहनुहुन्छ भने यसरी मुगीको दाललाई बनाएर खान सक्नुहुन्छ। र आजको मेरो परिकार यसरी बन्छ, सबैले हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, धन्यवाद। तेल तातिसकेको छ र तेल तातिसकेपछि पहिले चाहिँ तपाईहरुले यसरी लसुन आधा आधा काटेर हाल्नुहोला। यसलाई चाहिँ हल्का रातो हुन्जेलसम्म फ्राई गर्नुहोला। धेरै रातो गर्न पनि आवश्यकता छैन साथीहरू, हल्का दालसँग पनि पछि पाक्छ यो लसुन, त्यस कारणले नर्मल यसलाई चाहिँ तेलमा ड्राई गर्नुहोला। ड्राई गरिसकेपछि यसरी प्याजलाई हाल्नुहोला र प्याजलाई हल्का लो फ्लेममा चलाउनुहोला र यसलाई पनि हल्का ब्राउन कलर हुन्जेलसम्म तपाईहरुले फ्राई गर्न सक्नुहुन्छ। यो आफ्नै घरमा बनाउन सजिलो तरिकाले सकिन्छ साथीहरू, र आफूले जाने अनुसारको तपाईहरुले पनि बनाएर हेरेर बनाउन सक्नुहुनेछ। र सर्वप्रथम त म भन्छु कि तपाईहरुले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला साथीहरू। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र यसमा धेरै ग्यासको आगो चाहिँ धेरै नगर्नुहोला, एकदम लो फ्लेममा चाहिँ फ्राई गर्नुहोला। यसरी फ्राई गर्दा प्याज एकदमै कालो हुन सक्दैन, कालो डढ्छ नि, त्यस्तो हुँदैन र एकदम क्लियरसँग पाक्छ। परदेशमा हो साथीहरू, एक्लै भइन्छ, एक्लै भइसक्यो भने चाहिँ अब आफैले बनाउने हो, आफैले खाने हो, दुःख सुख जस्तो भए पनि गर्ने हो, खाने हो साथीहरू। त्यस कारणले कुक्ने चाहिँ होइन है, आफूले बनाउन जाने अनुसारको बनाउन सकिन्छ साथीहरू है त। यसरी हल्का अब प्याज ब्राउन कलर भइसक्न लागेको छ, अलिकति अझै ब्राउन गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ एकदम लो पोजिसनमा राख्नुहोला। धेरै ग्यास हाई बनायो भने रातो डढ्न सक्छ, त्यस कारणले एकदम क्लियरसँग लो फ्लेममा यसरी पकाउनु होला प्याज र लसुनलाई। र हल्का चिप्ले भेन्टी हाल्नुहोला, किनभने यसमा चिप्ले भेन्टी हाल्यो भने चाहिँ दाल जो मुगीको दाल हुन्छ नि त्यसको अलग किसिमको हुन्छ, फरक किसिमको हुन्छ। अथवा तपाईसँग छ भने हाल्न सक्नुहुन्छ, नत्र स्किप गर्न सक्नुहुन्छ। र मसँग भएको कारणले गर्दा मैले चाहिँ 4 पिस मात्रै हालेको छु, धेरै पनि नहाल्नु होला फेरि। त्यसपछि तपाईँले आफ्नो मरमसलाहरू के के छ हाल्न सक्नुहुन्छ, यसरी नै हाल्नुहोला, तपाईँको अनुभव अनुसार हाल्नुहोला। सबैको नाम भनेर साध्य हुँदैन होइन, अब सबैले बनाउने कुराहरू हो, बनाएर मान्छेले खाने कुराहरू हो। तर यसलाई चाहिँ जति आफ्नो चोइस हुन्छ, विचार हुन्छ, कति खाँदा कति हाल्दा राम्रो हुन्छ भनेर तपाईँहरूले चाहिँ आफैले विचार गरेर हाल्नुहोला।
र यति भइसकेपछि यो एकदम अब प्याज तयार भइसकेको छ। प्याज पाकेर एकदम रेडी हुने खालको छ। अलिकति यसलाई चाहिँ बेसार र मसला हालिसकेपछि बेसार योलाई चाहिँ हल्का ड्राई गरेर फ्राई गर्नुहोला, किनभने बेसारको सेन्ट आउँछ नत्र भने दालमा। यसै गरेर मैले दाल चाहिँ धोएर रेडी गरिसकेको छु र राखेको छु। र दाल एकदम राम्रोसँग पखाल्नु होला। पहिले चाहिँ भिजाउनु होला। भिजाइसकेपछि 1-1.5 घन्टा पछाडि चाहिँ एकदम सफा गरेर धोइसकेपछि यस्तो बनाइसकेपछि दाललाई यसरी हाल्नु होला। दाल हालिसक्यो भनेपछि तपाईँले यसरी बिस्तारै उल्टोपल्टो गरेर पहिले यस्तो हुन्छ होइन, पछि चाहिँ एकदम राम्रो हुन्छ दाल। हेर्नुहोस्, बनाएर एकचोटि अवश्य पनि खानुहोला, किनभने यो कुकरमा सिटी लगायो भने धेरै पाक्छ यतातिरको दाल। हाम्रो गाउँघरकोतिरको जस्तो हुँदैन, 2-3 सिटी लगाए पनि नपाक्ने हुँदैन। यहाँ चाहिँ हल्का भएपछि पाकिहाल्ने रहेछ कि यताको दाल। त्यो भएको कारणले गर्दाखेरि यसरी पकाउनु होला, भुट्नु होला र यसलाई ढाकेर राख्नु होला। केही समय पछाडि यस्तो भइसकेको हुन्छ। यहाँको दाल चाहिँ एकदम छिटो पाक्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आँच्न पनि लागिसकेको अवस्था छ, तर चाहिँ यसलाई राम्रोसँग चलाउनु होला। कतै नछुटाएर एकदम क्लियरसँग चलाएर राख्नुहोला। आँच्न लागेको छ भनेर तपाईँले नघबराउनु होला, किनभने यसलाई तेल र तेलको एकदमै तल सोसेर दालको धोएको चाहिँ यो दाल चिप्किन्छ। दाल भिजाउँदाखेरि पनि एकदम चिप्किन्छ यो दाल। यहाँको दाल चाहिँ खै पकाएको हुन्छ अथवा के हुन्छ थाहा भएन होइन, तर चाहिँ यो दाल सफा गर्दाखेरि पनि एकदम पहिलेको पानीमा स्याट चिप्किहाल्छ, त्यस्तो हुन्छ। त्यो भएको कारणले यस्तो भएको हो। र पानी हालिसक्यो भने यस्तो हुँदैन फेरि, हेर्दै जानु होला तपाईँहरूले। पानी हालिसक्यो भने तल चिप्किन छोडिहाल्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले ढाकेर राख्नुहोला र अरू केही काम छ भने गर्नुहोला। रोटी हाल्नुपर्छ मैले, त्यस कारणले आटा गुन्द्न पनि सुरु गर्छु मैले। अब यो पाक्दै गर्छ, तर अहिले यस्तो देखिन्छ, पाकिसकेपछि फरक देखिन्छ, हेर्दै गर्नुहोला। यो देख्न सक्नुहुन्छ, एकचोटि ढाकेर मैले पकाइसकेको छु र अझै पनि भएको छैन। पाकिसकेपछि यसको फरक कलर पनि फरक हुन्छ र दाल नै फरक भइहाल्छ, हेर्दै गर्नुहोला। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति भइसकेपछि ढाकेर पाक्न दिनुहोला केही समयको लागि।
म अब आफ्नो आटा गुद्न रेडी गर्छु। साथीहरू हेर्दै गर्नुहोला है त। मैले आफ्नो लागि एक्लै भएको कारणले गर्दा यति नै आटा गुदेर जहिले पनि रोटी हाल्नु पूर्व 10-15 मिनट अथवा 1 घन्टा अगाडि नै पिठोलाई चाहिँ मिचेर राख्नुहोला, किनभने पिठो मिचेर राख्दा रोटी पनि एकदम नरम हुन्छ र खान पनि सजिलो हुन्छ, खान पनि एकदम ठिक पनि हुन्छ, देख्नको लागि पनि राम्रो हुन्छ। तत्काल गुदेको आटा मोटो मोटो हुन्छ, त्यस कारणले यो भिजिराख्छ आटा चाहिँ गुदिराख्यो भने चाहिँ। यो चाहिँ ध्यान पुगाउनु होला साथीहरू है त। यसलाई यो भइसकेपछि अब ढाकेर राख्नु होला। ल हेर्न सक्नुहुन्छ तपाईँले अघि कस्तो थियो यो दाल चाहिँ अहिले यस्तो भइसक्यो, केही हदसम्म पाकिसकेको छ दाल, हेर्न सक्नुहुन्छ। अब यसमा तपाईसँग छ भने धनियाँ, छैन भने धनियाँ भन्दा पनि तपाईहरूले पुदिनोहरू छ भने एकदम क्लियर एकदम राम्रो हुन्छ, बास्ना पनि एकदम मिठो आउँछ र खाँदाखेरि पनि एकदम राम्रो स्वाद आउँछ। मसँग पुदिनो छ र मैले पुदिनो हालेँ। ल हेर्न सक्नुहुन्छ तपाईहरूले पहिले र अहिलेको दालमा कति फरक भएको देखिन्छ। खाम खाम जस्तो छ नि साथीहरू, होइन त? अब 2 मिनट ढाकेर पकाउनु होला यसलाई। पाकिसकेपछि मैले अब रोटी हाल्न सुरु गरिसकेको छु र मैले यसरी नै हाल्छु रोटी। अब एकै भएको कारणले गर्दाखेरि एक्लै छु, त्यस कारणले मैले यसरी नै रोटी हाल्ने गर्छु। यसरी हाल्दा नर्मल हुन्छ, एकदम क्लियरसँग पनि रोटी बन्छ, एकदम नर्मल हुन्छ। हेर्न सक्नुहुन्छ होला तपाईँहरूले। ग्यासमा कहिले पनि रोटी नपकाउनु होला, किनभने ग्यासमा पकाएको रोटीले असर गर्न सक्छ। तवामाथि नै रोटी पकाउन प्रयास गर्नुहोला। रोटीलाई धेरै पनि नदबाउनु होला, किनभने रोटी धेरै दबायो भने जल्छ। एकदम ग्यासको फ्लेम चाहिँ एकदम लो गर्नुहोला, कम गर्नुहोला। हतार नगर्नुहोला रोटी हाल्दाखेरि। यो हेर्नुहोस् कति राम्रोसँग पाकेछ, यसरी पाक्छ। अर्को रोटीले यसरी दबाउनु होला, हल्का, धेरै होइन, हल्का दबाउनु होला। धेरै दबायो भने फेरि तल लाग्छ, हल्का दबाउनु होला।
र ल हेर्नुहोस्, यसरी पाकेको देखिन्छ। धन्यवाद साथीहरू, तपाईहरूले मेरो भिडियो हेरिदिनु भयो, हेरेर साथ दिनुभयो र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद साथीहरू। परदेशको कुरा हो, यसरी नै हामीले दुःख गरेर खानुपर्छ, आफै बनाउनुपर्छ। यतिखेर घरको पनि याद आउँछ साथीहरू, त्यसकारण हरेक कुराहरू मध्यनजर राखेर नै काम गरेको हुन्छ परदेशको मान्छेहरूले। तपाईँलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। यस्तै किसिमका भिडियोहरू मैले पुनः ल्याउने गर्छु। अनि हेर्नुहोस् कति एकदमै क्लियरसँग नरम हुन्छ क्या रोटी। भिडियोहरू ल्याउने गर्छु र मेरो भिडियोहरूलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र मेरो भिडियोहरू हेर्नु नछुटाउनु होला भन्दै आजको म यो भिडियोलाई समाप्त गर्न चाहन्छु। र रोटी पनि पाकिसकेको अवस्था छ र दाल पनि तयार भइसकेको अवस्था छ र अब खाने मात्रै बाँकी छ साथीहरू। एकदम क्लियरसँग यसरी ल हेर्नुहोस्, यसरी पकाउने हो अनि एक्लै हो, पकाउने हो, खाने हो साथीहरू है त।